निर्णय क्षमता हुनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ एउटा सक्षम मान्छेमा, अनि बल्ल सक्षम भनिन्छ, बुझ्यौ? सक्षम अरे, सक्षमको अर्थ थाहा हुनु पर्यो नि पहिला, जे पाए त्यही भन्दैन हुन्छ। तिमीले त्यो मिरोजलाई सक्षम भन्नु, उसको बाउलाई ए ठुलो कलाकार, ऊ त एकदम उहाँभन्दा त एकदमै ए सबै थोक भन्नु एउटै हो भाइ, यस्ता वाहियात कुतर्क नगर, बुझ्यौ?
दिदी अरू त्यस्तो होइन, हामीले त जे देखेको त्यो कुरा बोल्ने हो होइन, तर मलाई चाहिँ मेरो नजरमा हामीले देखिराख्दा त अब
तिम्रो एनालाइसिस गलत छ, यसमा तिमी फेल, तिम्रो एनालाइसिस गलत छ भाइ, यसमा चाहिँ एनालाइसिस क्षमता पनि अलिकति हुनुपर्छ कि, तिम्रो ऊ गलत छ एकदमै।
ल सबैजना गाइस तपाईँहरू के सुन्नु भन्दाखेरि मेरो कुरा चाहिँ मैले मिरोजलाई कसरी सक्षम भनेको भन्दाखेरि उहाँको बोल्ने शैली, उहाँले गरिने भाषाहरू, अनि त्यस पछाडि उहाँको हरेक कुरा भनेको एकदम बौद्धिक छ, तार्किक छ त्यो कुरा। अनि अब त्यस्तो मान्छेलाई चाहिँ अब असक्षम भनेर चाहिँ कसरी भन्न सक्छ क्या हामीले के? अब मिना दिदीले भन्नुहुन्छ सबै कुरामा सक्षम छैन, यो छैन त्यो छैन, यो कुरामा चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यो गर्न सकिन्छ त? सक्दैन नि।
यो कुरामा त्यो कुरामा सक्षम भनेको छ, तिम्रो त्यो तर्कै गलत छ, तिम्रो तर्कै गलत छ क्या। तिम्रो तर्कलाई मैले 100मा 10 पनि दिन्न, बुझ्यौ नि? यहाँ धेरै कुरा बोल्न सकिँदैन,
अब तपाईँ भन्नुहुन्छ अनि तपाईँले होइन ल ठिक छ, तपाईँको
धेरै कुरा बोल्न सकिँदैन आफ्नै छोरोको विषयमा, होइन? र धेरै कुरा बोल्न सकिँदैन, मुख खोल्न सकिँदैन, होइन, त्यो फ्यामिलीको बारेमा। त्यही भएको भएर मात्रै म अलिकति बाध्य छु, मेरो मुख बाँधिएको छ, होइन? र तिमीले जति नै
अब तपाईँले अब भने जस्तो त त्यो दिदी अब सबै अब हामीले त स्वीकार्न त गाह्रो हुन्छ नि त नि। ठिक छ, तपाईँको पूर्व श्रीमान हो, सबै कुरा हो, तर पनि हामीले त मानिरहेको मान्छेलाई, एउटा राष्ट्रको सर्जकलाई त तपाईँले होइन भन्दा हामीले त होइन भन्न त सक्दैन नि त नि।
तिमीहरूले मानेको मान्छेलाई पूजा, तिमीहरूले मानेको मान्छेलाई घरमा पूजा गरेर राख नदेख्ने गरी, आफूले आफ्नो भगवान्लाई आफूले पूजा गरेर राख्ने, अरू धर्मकाले देख्न भएन क्या, आफ्नो भगवान्लाई हामीले देख्न भएन, बुझ्यौ नि?
कुरा त्यो हो कि
आफ्नो भगवान्लाई आफू पूजा गर्ने।
यसमा के
छोड्दै छोड्दै छोड्दै। तिमी पनि मान्छे कोडी नै रहेछौ। अस्ति त्यत्रो कुरा भने यस्तो यस्तो हो मिरोजको कन्डिसन भनेर तिमी यहाँ भ्युज बनाउन अनि यहाँ तिम्रो फलोवरले चाहिँ कमेन्ट गरेर उचालिरहेका छन् भनेर तिमी चाहिँ त्यस्ता त्यस्ता कुरा गरिरहेको।
दिदी, मलाई कसैले केही उचालेको छैन के।
तिमी पनि बुझी बुझी बुझ पताउने मान्छे रहेछौ। त्यत्रो पर्सनली कुरा भनिसकेपछि नबुझे जस्तो नाटक गर्छौ, मिरोज कहाँ छ के छ भनेर भनेको थिइनँ, दिमागमा घुस्दैन अलिकति,
मैले होइन, मैले तपाईँलाई भने नि त नि, मिरोजको जुन कन्डिसन जुन कुरा त्यो त अब त्यो त उसको त्यो कमजोरी कुरा त्यो त भनिराख्न पर्ने जरुरी त छैन नि त नि, होइन र? तर कमजोरी छ जस्तो मलाई चाहिँ लागेन कि, मैले त्यही भएर भनेको।
म भनौँ
म चाहिँ त्यति मात्र हो, किनकि के अरे
पर्दैन, छोड्दैन। बोलेर जित्ने होइन नि, किन बोलेर जित्नु पर्यो? तर्क गरेको, बोलेर जित्ने होइन, तर्क गर्ने। किन बोलेर जित्नु? अनि कसैले आफूलाई चित्त नबुझेको कुरा गलत भन्छ अरे हो भनेर पूजा गरेर बस्छु त म? होइन नि त, बस्दिनँ नि त। बुझ्दैन के उसले, बुझ्दैन, उसको आँखापट्टि लागेको छ। उसले जसरी रवि लामिछानेलाई भगवान भगवान मान्छ नि, यिनीहरू त्यस्तै हो क्या। रवि लामिछानेलाई भगवान, फलानालाई भगवान, धुर्मु सुन्दरलाई भगवान भनेर यिनीहरू नै हुन्, यिनीहरूले नै पैसा उठाएर उ गरेर यिनीहरूले भगवान बनाएका हुन् क्या।
तपाईँ साह्रै
अनि मिल्दैन तिमीहरूको, मेरो मिल्दैन भाइहरू, साँच्चीकै मिल्दैन।
होइन। अनि अब तर जति जे भने पनि दिदी होइन, सबै कुरा मिल्ला, तर यही कुरा हो क्या नमिलेको चाहिँ, किनकि आफ्नो यस्तो हो क्या, अब जस्तै मेरो मनले सही भनेको कुरा त मैले त भन्ने भयो नि त नि तपाईँलाई होइन। अहिले भएको त्यही हो, तपाईँको मनमा लागेको कुरा तपाईँले सही भने लागेको कुरा तपाईँले मलाई भन्नुभएको, मलाई सही फिल भएको कुरा चाहिँ मैले तपाईँलाई भने हो नि त नि होइन,
मेरो शिक्षित भन्न मिल्छ तर सक्षम व्यक्ति भन्न मिल्दैन अहिलेसम्मको लागि।
त्यो क्या, त्यही भएर
त्यही भनेको के कुरै यही हो कि ऊ चाहिँ सक्षम कि सक्षम, शिक्षित, साक्षर हुनु, शिक्षित हुनु, सक्षम हुनु फरक कुरा हो कि। सक्षम भनेको के? सक्षम भनेको के? सक्षम भनेको कुनै पनि फिल्डमा आफू एउटा उसमा क्यापेबल छ भने बल्ल सक्षम हुन्छ। के हो सक्षम भनेको? अर्थ थाहा हुनु परेन
होइन। अहिले थोरै तपाईँहरूले डोर्याउनु पर्ने उसलाई जरुरी छ त छैन नि त नि, होइन र?
होइन?
ऊ आफै आफ्नो सबै कुरा सोचेर गर्न सक्ने भएको त छ नि त नि, त्यो हो क्या।
यहाँ कमेन्ट आएको छैन, छैन, छैन।
तपाईँ एक्लैले मात्र छैन कि छैन हो सबै कुरा दिदी।
अनि अब कसरी कुरा मिल्छ यो कुरालाई भन्नु?
भाइ नमिलोस् न त, कोसँग मिलाउनु पर्यो कुरो, नमिलोस्, नमिल।
मलाई चाहिँ जहाँसम्म लाग्छ छोरा चाहिँ ऊ चाहिँ बलियो मान्छे हो होइन, त्यही हो कि मैले देखेको चाहिँ।
बलियो छ, बलियो 80 किलोको छ, बलियो छ। शिक्षित त्यही भनेको शिक्षित र सक्षमको अर्थ नै फरक छ। सक्षम कि सक्षम भन्छ अनि सक्षमको अर्थ सक्षम भन्दै गर्दाखेरि चित्त नबुझी भन्नु डिबेट हुँदैन त। सक्षम सक्षम भन्छ अघिदेखि, सक्षम सक्षम, ठिक ठिक, सही सही, ठुलो
अब एक महिनापछि नेपाल आउँदैछु दिदी म होइन, त्यति बेला अब एकचोटि अब भेट पक्कै होला होइन। अनि
के नाप्छु भेटेर
त्यति बेला चाहिँ म भेटेर कुरा गर्छु क्या। अब त्यही हो मेरो कुरा चाहिँ।
गर्दैन।
अब के भन्नु तपाईँले, अब होइन त्यति बेला चाहिँ छोरा अब सक्षम हो कि असक्षम हो कि होइन भन्ने कुरा चाहिँ अब त्यो मान्छेमा बसेर कुरा गरेपछि थाहा हुन्छ नि त नि होइन।
इफ डक्टरको मेडिसिनमा छ भने लले त्यही भनेको कि।
मेरो कुरा त्यही हो।
अनि यत्तिकै अरू मान्छेहरू एकदमै स्मार्ट बन्छन् कि अर्काको विषयमा। अचम्म यार,
अनि तर हामीले देखेको कुरालाई चाहिँ हामीले चाहिँ अब जे हो त्यही भन्नै पर्छ होइन। अब अरू कुरा त अब तपाईँको छोरा हो।
तिमीले देखेको कुरा तिमीले भने होइन, तिमीसँग एनालाइसिस गर्ने क्यापेसिटी थोरै छ, न्यून छ, त्यही भएको भएर भने हो। तिमीले देखेको त अब के देख्छौ के देख्छौ, बुझ्यो नि?
अब यस्तो हो कि कोही मान्छेले सही तरिकाले बोलिरहेको छ, कुरा गरिरहेको छ, उसलाई हामीले कसरी यो बौला हो भन्न सक्छ त?
हजुर,
सक्दैन नि,
बौलाको कुरै आएको छैन
हो कि होइन? ल भन्नु होइन।
होइन। त्यो
अब सही कुरालाई त सही त भन्नुपर्छ कि मेरो चाहिँ कुरा त्यही हो।
सही सही छैन र त गलत भनेको त भाइ, सही नभएर त गलत भनेको त, सही भएको त कहाँ गलत भन्छु त मैले।
ओझा लाउरे भाइ यो आइडी हेर त एकचोटि, ओझा भन्ने आइडी।
छ भने लले त्यही भनेको। मान्छेहरू यस्तो अर्काको विषयमा यत्तिकै गरिदिने के।
ल मिना दिदी आजलाई यो कुरा यति नै होइन, अब नगरौँ यस्तो कुरा। तपाईँ साह्रै के भन्छ त्यसलाई धेरै भाइलेन्ट हुनुहुँदो रहेछ यस्तो कुरा गऱ्यो भने, त्यही भएर
त्यो त हो, अरू सबै
अचानक यो कुरा निक्लिहाल्यो।
कुरा सहन्छु, यो त नचाहिने वाहियात कुरामा त म त सहनै सक्दिनँ।
ल फेरि जोडौँ दिदी।
अनि मेरो
ल
ल
ल।
होइन, नचाहिने कुरामा जसले कसैको सपोर्टले जे पाए त्यही भन्दैन, कसले सहेर बस्छ? यत्रो कुरा सबै थोक आइसकेको छ। यिनीहरू चाहिँ जिन्दगीको। ल अब सुत्नु मन।
फिटमेन्ट नेपाल आएपछि घुमाउनु लैजानु पऱ्यो एकचोटि।